स्वागत छ आजको यो विशेष विश्लेषणमा। आज हामी विक्रम सम्वत 2082 साल असोज 2 गते बिहिबार, मतलब अंग्रेजी तारिक अनुसार 18 सेप्टेम्बर 2025 को दैनिक राशिफलमा अलिक गहिरिएर हेर्दैछौँ। यो जानकारी चाहिँ हामीले merojyotish.com बाट लिएका हौँ। अब आजको दिन ज्योतिषीय हिसाबले कस्तो रहला भनेर बुझ्नलाई हैन केही मुख्य ग्रह स्थितिहरू हेरौँ न। आज चन्द्रमा दिनभरि कर्कट राशिमा रहनेछन्, जुन चन्द्रमाको आफ्नै घर मानिन्छ नि। अनि नक्षत्रको कुरा गर्दा बिहान करिब 9 बजेसम्म तिष्य, त्यसपछि चाहिँ अश्लेषा नक्षत्र सुरु हुने रे। यी ग्रह नक्षत्रको स्थितिले आज विभिन्न राशिहरूलाई कस्तो प्रभाव पार्न सक्छ त? यसका सम्भावना र चुनौतीहरूलाई केलाएर हैन केही महत्त्वपूर्ण जानकारीहरू निकाल्ने हाम्रो उद्देश्य हो। यो चन्द्रमाको स्थिति अनि नक्षत्र परिवर्तन, यसले आजको दिनलाई समग्रमा कस्तो प्रभाव पार्ला जस्तो लाग्छ?
निश्चय पनि। पञ्चाङ्गका यी विवरणहरू महत्त्वपूर्ण छन्। चन्द्रमा आफ्नै राशि कर्कटमा हुनुले कस्तो हुन्छ भने सामान्यतया भावनात्मक संवेदनशीलता अनि पारिवारिक कुराहरू, भित्री भावनाहरू अलि बढी प्रबल हुन्छन्। मान्छेहरू अलि बढी नै सेन्सिटिभ हुन सक्छन् क्या आज। अर्को कुरा, तिष्य नक्षत्रलाई त सामान्यतया शुभ र पोषण दिने नै मानिन्छ हैन, तर बिहान 9 बजेपछि सुरु हुने अश्लेषा नक्षत्र चाहिँ अलि जटिल, अलि गहन प्रकृतिको हुन्छ, जसले कहिलेकाहीँ लुकेका कुराहरू वा भावनात्मक उथलपुथल पनि ल्याउन सक्छ। अनि आज शिवयोग पनि छ, राति अबेरसम्मै रहन्छ। यसले कतिपय अवस्थामा शुभ कार्यलाई राम्रो संकेत गरे पनि अश्लेषासँग मिल्दा मिश्रित फल दिन सक्छ। यी समग्र प्रभावहरूलाई विचार गरेर हैन हरेक राशिको विश्लेषण गर्नु निकै रोचक हुन्छ।
ए, निकै चाखलाग्दो पृष्ठभूमि रहेछ। त्यसो भए यही ज्योतिषीय परिवेशलाई ध्यानमा राखेर अब मेष राशिबाट सुरु गरौँ न त आजको राशिफल केलाउन। स्रोतले के भन्छ भने मेष राशिका लागि आज व्यापार व्यवसायमा नयाँ लगानी गर्ने सोच छ भने दिन त्यति उपयुक्त नहुन सक्छ अरे। निर्णय स्थगित गर्नु नै राम्रो होला भनेछ। आर्थिक पक्षमा पनि केही दबाव अनि व्यवस्थापनमा कठिनाई आउन सक्ने देखिन्छ। परिवारमा पनि हैन सानो कुराले असमझदारी निम्त्याउन सक्ने संकेत छ अरे। पढाइमा प्रगति भने सामान्य नै रहने उल्लेख छ। यो जुन सावधानी अपनाउनु भनेको छ नि, यसलाई आजको ग्रह स्थितिसँग कसरी जोड्न सकिन्छ होला?
हो, मेष राशिलाई दिएको यो संयमित रहनुपर्ने सुझाव हैन, आजको ग्रह स्थिति खास गरी कर्कटको चन्द्रमा र पछि लाग्ने अश्लेषा नक्षत्रसँग एकदम मेल खान्छ। कर्कटको चन्द्रमाले भावनात्मक उतार चढाव ल्याउन सक्छ के, त्यसले गर्दा आर्थिक निर्णयहरू अलि हतारमा हुन सक्छन्। अनि अश्लेषा नक्षत्रले कहिलेकाहीँ सम्बन्धहरूमा जटिलता वा गलत बुझाइ ल्याउन सक्छ, त्यसैले पारिवारिक असमझदारीको सम्भावना बढेको हो। त्यसकारण ठूला आर्थिक जोखिम नलिनु अनि पारिवारिक मामिलामा धैर्य र स्पष्ट कुराकानी गर्नु मेष राशिका लागि आज बुद्धिमानी देखिन्छ। अध्ययनमा सामान्य प्रगति हुनुले चाहिँ बौद्धिक काममा धेरै बाधा नहुने संकेत गर्छ।
स्पष्ट भयो। मेषलाई त संयम अपनाउनु पर्यो, तर वृष राशिको लागि चाहिँ परिस्थिति फरक छ कि? स्रोत अनुसार त वृष राशिलाई दिन निकै सकारात्मक देखिन्छ। लगानीबाट आम्दानीका नयाँ स्रोतहरू विस्तार हुने सम्भावना छ अरे। भौतिक सम्पत्ति वा मूल्यवान वस्तु पनि प्राप्त हुन सक्ने योग बनेको छ भन्छ। शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति देखिन्छ। विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नेछन् रे। यो त मेषको ठिक उल्टो जस्तो सुनियो नि हैन?
हो, यो भिन्नता निकै रोचक छ। वृष राशिको लागि यो सकारात्मकताले के देखाउँछ भने चन्द्रमा कर्कटमा हुँदा पनि हैन अरू ग्रहहरूको स्थिति वा वृष राशिको आफ्नै प्रकृतिले आजको दिनलाई लाभदायी बनाएको हुन सक्छ। कर्कट जलतत्व हो, वृष पृथ्वी तत्व, यी दुईबीच सामान्यतया राम्रो तालमेल हुन्छ, जसले गर्दा भौतिक लाभ र स्थिरतालाई सघाउन सक्छ। लगानीबाट आम्दानी बढ्नु वा सम्पत्ति प्राप्ति हुनुले उनीहरूको प्रयास सही दिशामा गएको संकेत गर्छ। शैक्षिक प्रगतिले पनि मानसिक एकाग्रता र सिक्ने क्षमता राम्रो रहेको देखाउँछ। वृष राशिका व्यक्तिहरूले आज पाएको अवसरको सही सदुपयोग गर्नु महत्त्वपूर्ण हुन्छ नि।
अवसरको सदुपयोग गर्नुपर्ने भयो वृषले। ल, अब मिथुन राशितर्फ लागौं। या फेरि केही चुनौतीहरू देखिएका छन्। स्रोत भन्छ नजिकका व्यक्ति वा आफन्तबाट सोचे जस्तो सहयोग नमिल्न सक्छ रे। व्यवसायमा पर्याप्त समय दिन नसक्दा आम्दानीमा कमी आउन सक्छ। पारिवारिक वातावरणमा मतभेद बढ्न सक्ने भएकाले संयमित व्यवहार अपनाउनु पर्ने देखिन्छ।
अध्ययनमा पनि ध्यान केन्द्रित गर्नुपर्ने समय छ रे। यो सहयोगको कमी र मतभेदको सम्भावना चाहिँ किन देखियो होला?
मिथुन राशिका लागि आजका चुनौतीहरू खास गरी सम्बन्ध र सञ्चारमा केन्द्रित देखिन्छन्। मिथुन वायु तत्व राशि हो, जसलाई सञ्चार र सम्बन्ध त प्रिय हुन्छ, तर कर्कटको त्यो भावनात्मक चन्द्रमा र अश्लेषा नक्षत्रको गहनताले कहिलेकाहीँ मिथुनको हल्का र बौद्धिक प्रकृतिसँग तालमेल नमिल्न सक्छ के। यसले गर्दा गलत बुझाइ वा सोचेको जस्तो सहयोग प्राप्त नहुने स्थिति बन्न सक्छ। समय व्यवस्थापनको चुनौतीले व्यवसाय प्रभावित हुनु पनि सम्भव छ। यस्तो बेला मिथुन राशिका व्यक्तिहरूले धेरै अपेक्षा नगर्ने, स्पष्ट सञ्चार गर्ने अनि आफ्नो काम र पढाइमा बढी ध्यान दिने प्रयास गर्नु फाइदाजनक हुन सक्छ। धैर्य चाहिँ महत्त्वपूर्ण देखियो।
धैर्यताको कुरा आयो। अब हेरौँ कर्कट राशिलाई, जो आजको चन्द्र राशि पनि हो। यहाँ त प्रतिस्पर्धामा सफलताको कुरा छ। स्रोतका अनुसार प्रतिस्पर्धीहरूलाई पछि पार्दै सफलता हासिल गर्ने योग छ रे। थोरै लगानीबाट पनि सन्तोषजनक लाभ मिल्न सक्छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। शैक्षिक क्षेत्रमा पनि राम्रो उपलब्धि हासिल हुन सक्ने देखिन्छ। चन्द्रमा आफ्नै घरमा हुँदाको प्रभाव हो यो।
निश्चय नै हो नि। कर्कट राशिका लागि आजको दिन विशेष ऊर्जावान देखिनुमा चन्द्रमा आफ्नै राशिमा हुनुको ठूलो भूमिका छ। यसले उनीहरूको आत्मविश्वास, भावनात्मक शक्ति अनि त्यो भित्री ज्ञानलाई बढाउँछ। प्रतिस्पर्धामा सफल हुनु, लगानीबाट लाभ लिन सक्नु अनि सम्बन्धमा सुधार आउनुले यही बढेको ऊर्जा र स्पष्टतालाई संकेत गर्छ। आज उनीहरू आफ्नो क्षमता देखाउन र जोखिम लिन पनि अलि बढी तयार हुन सक्छन्। यो दिन कर्कट राशिका लागि आफ्नो लक्ष्यतर्फ अघि बढ्न निकै अनुकूल देखिन्छ।
ओहो, कर्कटको लागि त एकदम राम्रो सुनियो। तर सिंह राशिका लागि भने फेरि केही बाधा अड्चनको संकेत छ। स्रोतले भन्छ विवाद वा प्रतिस्पर्धामा सफलता पाउन कठिन हुन सक्छ रे। व्यवसायमा गरेको प्रयास अनुसारको प्रतिफल पाउन गाह्रो हुन सक्छ। शैक्षिक लक्ष्यमा पुग्न बढी समय र मेहनत लाग्न सक्छ। अनि सामान्य स्वास्थ्य समस्याले पनि दिनचर्यालाई असर गर्न सक्ने देखिन्छ। सिंह जस्तो शक्तिशाली राशिलाई आज किन यस्तो चुनौती आयो होला?
सिंह राशिको लागि आजको दिन केही चुनौतीपूर्ण देखिनुमा ग्रहहरूको अरू स्थितिहरू कारक हुन सक्छन्। सिंह अग्नि तत्व हो, चन्द्रमा जल तत्व कर्कटमा छन्। यी दुई बीच कहिलेकाहीँ तनाव उत्पन्न हुन सक्छ। सूर्यद्वारा शासित सिंह राशि आफ्नो प्रभाव र पहिचान चाहन्छ, तर आजको ग्रह स्थितिले उनीहरूको प्रयासमा बाधा वा ढिलाइ गराउन सक्ने संकेत देखिन्छ। प्रतिफल तुरुन्तै नआउँदा निराशा बढ्न सक्छ नि। यस्तो अवस्थामा सिंह राशिका व्यक्तिहरूले धैर्य धारण गर्नु, अहंकारलाई अलि नियन्त्रणमा राख्नु र आफ्नो प्रयास निरन्तर जारी राख्नु महत्त्वपूर्ण हुन्छ। स्वास्थ्यमा ध्यान दिनु पनि उत्तिकै जरुरी छ।
हो त नि, धैर्य र निरन्तरता सिंहका लागि महत्त्वपूर्ण देखियो। अब कन्या राशिको कुरा गरौँ, जहाँ अवसर नै अवसर देखिन्छ जस्तो छ। विभिन्न अवसरहरू प्राप्त हुने रे अनि त्यसको सही उपयोगले आम्दानी बढ्ने सम्भावना छ। शैक्षिक क्षेत्रमा लक्ष्य अनुसार प्रगति हुनेछ। छोटो यात्राको सम्भावना छ, जसले मानसिक रूपमा सकारात्मक प्रभाव पार्नेछ रे। वैवाहिक सम्बन्धमा विश्वासको वातावरण अझ बलियो हुनेछ। यो त निकै उत्साहजनक छ नि।
एकदमै। कन्या राशिका लागि आजको दिन निकै गतिशील र सकारात्मक देखिन्छ। कन्या पृथ्वी तत्व राशि हो र बुधद्वारा शासित हुन्छ, हैन? जसले व्यवहारिकता, विश्लेषण र सञ्चारमा जोड दिन्छ। आजको दिन पाएको अवसरहरूलाई चिन्न र त्यसको फाइदा उठाउन उनीहरूको यो क्षमताले मद्दत गर्ने देखिन्छ। यात्रा, चाहे त्यो छोटो नै किन नहोस्, नयाँ विचार वा स्फूर्ति ल्याउन सक्छ। सम्बन्धमा विश्वास बढ्नुले पनि दिनको समग्र सकारात्मकतालाई थप्छ। कन्या राशिका व्यक्तिहरूले आज योजना बनाएर अघि बढेमा धेरै उपलब्धि हासिल गर्न सक्छन्।
योजना बनाएर अघि बढ्ने कन्या राशिपछि तुला राशिको पालो। यहाँ पनि सकारात्मकता कायमै छ जस्तो छ। पदोन्नति, पुरस्कार वा जिम्मेवारी बढ्ने योग छ रे। व्यवसायमा नयाँ विस्तारको सम्भावना देखिन्छ। कृषि तथा पशुपालन क्षेत्र पनि लाभदायक रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जा रहनेछ। यो त करियर र व्यक्तिगत जीवन दुवैमा राम्रो संकेत भयो, हैन त?
हो। तुला राशिका लागि आजको दिन करियर र सामाजिक जीवनमा प्रगतिको सूचक देखिन्छ। शुक्रद्वारा शासित तुला राशिले सन्तुलन, सम्बन्ध र सौन्दर्यलाई महत्त्व दिन्छ नि।
पदोन्नति वा जिम्मेवारी थपिनुले उनीहरूको कार्यक्षमताको कदर भएको मान्न सकिन्छ। व्यवसाय विस्तार वा कृषि जस्ता क्षेत्रमा लाभ हुनुले आर्थिक पक्ष पनि सुदृढ हुने संकेत गर्छ। सम्बन्धमा सकारात्मक ऊर्जाले उनीहरूको त्यो प्राकृतिक चाहना पूरा गर्छ। यो सकारात्मकतालाई कायम राख्न सन्तुलित व्यवहार र सहकार्यमा ध्यान दिनु तुला राशिका लागि आज अझ लाभदायक हुन सक्छ।
सहकार्यको कुरा आयो, तर वृश्चिक राशिका लागि भने केही सावधानी अपनाउनु पर्ने देखिन्छ है। राजकीय वा प्रशासनिक पक्षबाट अनावश्यक झमेला आउन सक्छ रे। स्वास्थ्यमा कमजोरी देखिन सक्ने भएकाले सचेत रहनुपर्छ। सामाजिक प्रतिष्ठामा कमी आउन सक्ने संकेत छ। शैक्षिक र व्यावसायिक क्षेत्र अपेक्षाकृत कमजोर रहन सक्छ। ए, यो प्रशासनिक झमेला वा प्रतिष्ठामा कमी आउने सम्भावना किन होला त?
वृश्चिक राशिका लागि आज देखिएको यो सावधानीको संकेत उनीहरूको शासक ग्रह मंगल र आजको चन्द्रमाको स्थिति बीचको सम्भावित तनाव वा अन्य चुनौतीपूर्ण ग्रह योगहरूको कारण हुन सक्छ। वृश्चिक जल तत्व हो, तर यसको प्रकृति अलिक गहन र गोप्य हुन्छ। प्रशासनिक झमेलामा प्रतिष्ठामा आँच आउन सक्ने संकेतले के देखाउँछ भने उनीहरूले आज बोल्दा वा कुनै आधिकारिक काम गर्दा निकै सचेत हुनुपर्छ। लुकेका शत्रुहरू वा गलतफहमीहरू सक्रिय हुन सक्छन्। स्वास्थ्यमा पनि ध्यान दिनु जरुरी छ, किनकि मानसिक तनावले शारीरिक समस्या निम्त्याउन सक्छ नि त। धैर्य र अलि रणनीतिक सोच वृश्चिकका लागि आज महत्त्वपूर्ण हुनेछ।
हो त, वृश्चिकलाई धैर्य र रणनीति चाहिने देखियो। अब धनु राशितर्फ हेरौँ। यहाँ पनि केही कमजोरीहरू उल्लेख छन्। शैक्षिक क्षेत्रमा केही कमजोरी महसुस हुन सक्छ रे। काममा ढिलासुस्ती हुँदा आर्थिक पक्ष प्रभावित हुन सक्छ। व्यवसायमा लगानीको अपेक्षित प्रतिफल नमिल्न सक्छ। पारिवारिक सम्बन्धमा अविश्वासको वातावरण बन्न सक्छ। धनु जस्तो आशावादी राशिलाई आज किन यस्तो देखायो?
धनुराशिको त्यो आशावादी र स्वतन्त्र प्रकृतिलाई आजको ग्रहस्थितिले केही चुनौती दिएको हुन सक्छ। बृहस्पतिद्वारा शासित धनुराशि ज्ञान र विस्तारमा विश्वास राख्छ, तर शैक्षिक क्षेत्रमा कमजोरी वा काममा ढिलासुस्तीले उनीहरूलाई निराश बनाउन सक्छ। पारिवारिक सम्बन्धमा अविश्वास बढ्नु, जुन धनुराशिको लागि सामान्यतया अलि अस्वाभाविक हो, त्यो आजको भावनात्मक संवेदनशीलता, कर्कट चन्द्रमाको र सम्भावित गलत सञ्चार अश्लेषा प्रभावको परिणाम हुन सक्छ। लगानीमा अपेक्षित प्रतिफल नआउनुले पनि धैर्यको परीक्षा लिने देखिन्छ। आज धनुराशिका व्यक्तिहरूले सानो सानो कुरामा ध्यान दिनु र धैर्यताका साथ परिस्थिति सामना गर्नु आवश्यक छ।
ए, धैर्यको परीक्षा धनु राशिलाई पनि। अब मकर राशिको अवस्था के छ हेरौँ। यहाँ मिश्रित तर सकारात्मक नै देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्छन् रे। सामाजिक कार्यमा संलग्न भई सम्मान प्राप्त गर्न सकिनेछ। परिवारमा सुखद समाचारले खुसी ल्याउनेछ। सवारी साधन प्राप्ति वा छोटो यात्राको पनि सम्भावना छ। यो त राम्रो सन्तुलन जस्तो देखियो नि।
हो, मकर राशिका लागि आजको दिन निकै सन्तुलित र सकारात्मक देखिन्छ। शनिद्वारा शासित मकर राशि अनुशासन, जिम्मेवारी र व्यावहारिकताका लागि चिनिन्छ नि। स्वास्थ्य राम्रो रहनु र आम्दानीका नयाँ स्रोतहरू खोल्नुले उनीहरूको प्रयासले सार्थकता पाइरहेको संकेत गर्छ। सामाजिक सम्मान र पारिवारिक खुसीले मानसिक सन्तुष्टि प्रदान गर्नेछ। यात्रा वा सवारी साधन प्राप्तिको योगले जीवनमा केही गतिशीलता र सहजता थप्ने देखिन्छ। मकर राशिको लागि आजको दिन आफ्नो कर्ममा लागिरहने र त्यसको प्रतिफल प्राप्त गर्ने दिन हुन सक्छ।
कर्मको प्रतिफल मकर राशिलाई। अब कुम्भ राशितर्फ जाँदा यहाँ त झन उत्साहजनक अवस्था देखिन्छ। समय र परिस्थितिले साथ दिने भएकाले महत्वाकांक्षी योजनाहरू सफल हुन सक्छन् रे। लामो दूरीको धार्मिक वा शैक्षिक यात्राको सम्भावना छ। व्यवसायमा आफन्त तथा साथीहरूको सहयोग मिल्नेछ। समग्रमा सकारात्मक ऊर्जा रहनेछ। यो सफलता र सहयोगको योग चाहिँ कसरी बनेको होला?
कुम्भ राशिका लागि आज देखिएको यो उत्साहजनक अवस्था उनीहरूको त्यो दूरदर्शी र प्रगतिशील प्रकृतिसँग एकदम मेल खान्छ। शनि र युरेनसद्वारा आधुनिक ज्योतिष अनुसार कुम्भ राशि नयाँ विचार र सामूहिक हितमा रुचि राख्छ। महत्वाकांक्षी योजनाहरू सफल हुनुले आजको ग्रह स्थितिले उनीहरूको नवीन सोचलाई समर्थन गरिरहेको देखाउँछ। लामो यात्रा, विशेष गरी धार्मिक वा शैक्षिक, उनीहरूको ज्ञानको भोक मेटाउन सहयोगी हुन सक्छ।
आफन्त र साथीहरूको सहयोग मिल्नुले उनीहरूको सामाजिक सञ्जाल बलियो रहेको र सहकार्यबाट लाभ लिन सक्ने संकेत गर्छ। यो ऊर्जालाई सही दिशामा प्रयोग गरेमा कुम्भ राशिका लागि आज निकै फलदायी हुन सक्छ।
वाह, कुम्भको त योजना सफल हुने देखियो। र अन्त्यमा आजको राशिफल यात्राको अन्तिम राशि मीन। यहाँ फेरि केही ढिलासुस्ती र सावधानीको संकेत छ। व्यापारमा सोचेअनुसार लाभ लिन केही समय लाग्न सक्छ रे। दाजुभाइ वा छिमेकीसँगको सम्बन्धमा विवाद उत्पन्न हुन सक्छ। अध्ययनमा प्रतिस्पर्धा गर्ने केही कठिनाई हुन सक्छ। धैर्य र संयम अपनाउनु आवश्यक देखिन्छ। मीन राशिका लागि आजको मुख्य सन्देश के हो त?
मीन राशिका लागि आजको मुख्य सन्देश धैर्य र समझदारी नै हो जस्तो देखिन्छ। बृहस्पति र नेप्चुनद्वारा आधुनिक ज्योतिष अनुसार मीन राशि सपना, भावना र करुणासँग जोडिएको हुन्छ। व्यापारमा ढिलाइ वा अपेक्षित लाभ नहुँदा उनीहरू निराश हुन सक्छन्। नजिकका सम्बन्धहरूमा विवादको सम्भावनाले उनीहरूको भावनात्मक संवेदनशीलतालाई झनै असर गर्न सक्छ। अध्ययनमा कठिनाइले पनि मानसिक विचलन ल्याउन सक्छ। आज मीन राशिका व्यक्तिहरूले वास्तविकतालाई स्वीकार्दै हतारमा प्रतिक्रिया नजनाई शान्त र संयमित रहनु बढी उपयुक्त हुन्छ। आफ्नो अन्तर्ज्ञानलाई सुन्नु तर व्यावहारिक पाटोलाई पनि नबिर्सनु महत्त्वपूर्ण देखिन्छ।
त्यसो भए आजका 12 राशिको यो विस्तृत विश्लेषणलाई गर्दा हैन के देखिन्छ भने दिन साँच्चीकै नै मिश्रित छ। कर्कट, वृष, कन्या, तुला, मकर र कुम्भ जस्ता राशिहरूका लागि अवसर, सफलता र सकारात्मक ऊर्जाको सम्भावना बलियो देखिन्छ। अर्कोतर्फ मेष, मिथुन, सिंह, वृश्चिक, धनु र मीन राशिहरूका लागि भने धैर्य, सावधानी, सञ्चारमा स्पष्टता र अलि बढी प्रयास आवश्यक पर्ने संकेत छ। फेरि पनि स्मरण गराउन चाहन्छु, यो विश्लेषण merojyotish.com मा आधारित हो।
हो, यो एकदम महत्त्वपूर्ण कुरा हो। यी राशिफलहरू दैनिक ग्रह गोचर, विशेष गरी चन्द्रमाको स्थितिमा आधारित सामान्य मार्गदर्शन मात्र हुन्। यिनीहरूले हामीलाई दिनका सम्भावित प्रवृत्तिहरू, अवसरहरू र चुनौतीहरूतर्फ सचेत गराउन सक्छन्। तर हाम्रो जीवनको अन्तिम परिणाम त हाम्रो व्यक्तिगत कर्म, प्रयास, छनोट अनि हाम्रो जन्मकुण्डलीमा रहेका अन्य स्थायी ग्रहहरूको स्थितिमा धेरै हदसम्म भर पर्छ नि। त्यसैले यी राशिफललाई सम्भावनाको संकेत र दिनलाई अझ सजगतापूर्वक बिताउनका लागि एउटा साधनको रूपमा लिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ।
एकदम सही भन्नुभयो। आजको यो ज्योतिषीय विश्लेषण सुन्दा एउटा गहिरो प्रश्न मनमा आउँछ के यी ग्रह नक्षत्रका सम्भावित प्रभावहरू, चाहे ती सकारात्मक हुन् वा चुनौतीपूर्ण, तिनलाई थाहा पाएर हामीले आफ्नो दिनलाई अझ सार्थक, सन्तुलित र उद्देश्यपूर्ण बनाउन व्यक्तिगत स्तरमा के कस्ता कदमहरू चाल्न सक्छौँ होला? अवसरलाई कसरी सदुपयोग गर्ने अनि चुनौतीहरूबाट कसरी सिक्ने वा तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे सोच्नु नै सायद यस्तो जानकारीको सबैभन्दा ठूलो उपयोग हुन सक्छ। यो विचारणीय प्रश्न यहाँहरूका लागि छोड्दै आजको यो गहिरो चर्चा यहीँ टुङ्ग्याउँछौँ। आजको यस छलफलमा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद। तपाईँको दिन शुभ रहोस्।